राष्ट्रिय सम्मेलन सकिन नपाउँदै आफू निकटका नेताहरू लिएर केन्द्रीय समितिमा नबस्ने भन्दै निस्किएका नेता भट्टराई र एकतर्फी रूपमा केन्द्रीय समितिको नाम घोषणापछि दुवै नेता टाढिएका छन्। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता बाबुराम भट्टराईको विगतका दिन हेर्दा समेत दुई लाइन सङ्घर्षमै बितेका छन्। 10 वर्षीय सशस्त्र विद्रोहका क्रममा पनि दुवै नेतामा सङ्घर्षले छाडेन।
जतिवटा बैठक गर्नुहुन्छ विवाद झन् बल्झिँदै आयो। त्यसैले उहाँहरूको चाहिँ समस्या वास्तवमा सङ्गठनमा छैन, उहाँहरूको समस्या विचारमा छ, होइन? त्यो विचार अनुसारको सङ्गठन कसरी निर्माण गर्ने भन्ने विषयमा छ। तर उहाँहरूले चाहिँ वास्तवमा प्राविधिक रूपले सङ्गठनलाई चाहिँ अगाडि राखेर समाधानको गर्ने कोसिस गर्नुभयो, जसका कारणले त्यो समाधान हुने कुरै थिएन। किनकि उहाँहरूले चाहिँ जुन जनयुद्धकालमा जस्तो प्रकारको सङ्गठनको संरचना बनाउनु भएको छ त्यसलाई केही कुनै फेरबदल गर्ने पक्षमै हुनुहुन्न।
जतिबेला युद्ध उत्कर्षमा पुगेको थियो त्यति बेला समेत दुवै नेताको लडाईँ जारी नै थियो। 2061 माघमा लाबाङमा तत्कालीन नेकपा माओवादीको बैठकमा नेता भट्टराईले केन्द्रीय स्कुलिङ र प्रचार विभागबाट राजीनामा दिँदै 13 बुँदे असहमति जनाए। त्यसले भट्टराईलाई जनमुक्ति सेनाको निगरानीमा राखेर कारबाही गरियो। तर 2062 सालमा पुनः भट्टराईको प्रस्तावमा छलफल गर्ने भन्दै कारबाही फुकुवा गरियो। 2062मा माओवादीले मोहन वैद्य बिना नै चुनबाङ बैठक गर्यो। भट्टराईको दलहरूसँग मिलेर गणतन्त्र स्थापनाका लागि सहकार्य गरेर जाने प्रस्ताव पारित गरियो। शान्ति प्रक्रियामा आएपछि पनि माओवादीमा अध्यक्ष प्रचण्ड र भट्टराईका बीचमा सङ्घर्ष जारी रह्यो। 2067 मङ्सिरमा गोर्खाको पालुङटारमा माओवादीले विस्तारित बैठक गर्यो। अध्यक्ष प्रचण्ड भट्टराई पक्षलाई पाखा लगाएर मोहन वैद्यको जनविद्रोहको कार्यदिशालाई साथ दिए अनि भट्टराईले नोट अफ डिसेन्ट लेखे। एकीकृत माओवादीमा 2068मा धोबीघाट प्रकरणमा अध्यक्ष प्रचण्डलाई एक्ल्याउन वैद्य, भट्टराई, नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले गठबन्धन गरे। माओवादी भित्रको दुई नेताको विवादको कारण के हो त?
होइन, अब विषयहरू त श्रृङ्खलामा छन्, तर अब एउटै त होइन, किनभने एउटा कुनै कालखण्डमा उठाएको विषय अर्को कालखण्डमा त्यही रूपमा दोहोरिँदैन र त्यसको विकसित रूप हुन्छ। र अहिले पनि बाबुरामजीले त्यसको विकसित रूपमा केही विषयहरू उठान गर्न खोज्नु भएको छ। खास गरी नेपालको समाजको चित्रण, सामाजिक परिस्थिति अलिकति 2006 सालमा जति बेला कम्युनिस्ट पार्टी गठन भयो त्यो बेलाभन्दा फरक छ। त्यस कारणले कार्यक्रमिक योजना र त्यसलाई कार्यान्वयन गर्ने प्रणाली चाहिँ फरक प्रकारले लिएर जानुपर्छ। त्यो अनुरूपको सङ्गठनात्मक प्रणाली हुनुपर्छ।
2059 जेठमा सेना समायोजनको विषयमा अध्यक्ष प्रचण्ड र भट्टराईको सहकार्यपछि वैद्य समूह अलग्गिएर नेकपा माओवादी गठन भयो। एकीकृत माओवादीले 21 वर्षपछि हेटौँडामा सातौं महाधिवेशनले पदाधिकारी चयनमा भागबण्डा नमिल्दा असारमा भएको केन्द्रीय समिति बैठकमा भट्टराईले उपाध्यक्ष पद त्यागे। यसपछि अध्यक्ष बाहेक सबै पदाधिकारी खारेज गरियो। मङ्सिर 4मा भएको संविधान सभाको चुनावमा पहिलो पार्टीबाट तेस्रो स्थानमा झरेपछि पराजयको जिम्मेवारी अध्यक्ष प्रचण्डले लिनुपर्ने भन्दै भट्टराई र श्रेष्ठले समानुपातिक तर्फको नामावली छनौटमा समेत सहभागी भएनन्। पार्टीको विवाद मिलाउन र साङ्गठनिक रूपमा पार्टी चुस्त बनाउने भन्दै विराटनगर पुगेका एकीकृत माओवादी नेता फेरि दुई धारमा बाँडिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।